नमस्कार सम्पूर्णमा, म आरके शर्मा, खरसाङको एउटा नागरिक अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको CWC member साथै प्रवक्ता। विशेष गरी अहिले तपाईँहरू यो दसैँको चाडबाडको माहौलमा हुनुहुन्छ। तपाईँहरूले आफ्नो इष्टमित्रहरूसँग, तपाईँहरू आफ्नो छरछिमेकीसित, परिवारजनहरूसँग, आफन्तजनहरूसँग एकदमै आनन्दमय तरिकाले अनि शान्तिपूर्वक यो दसैँको चाड मनाउनु हुँदैछ भनेर म अपेक्षा राख्छु अनि मनाउनु पनि हुँदैछ। विशेष गरी के छ भने यो दसैँको यही माहौलमा एउटा घटना घट्यो, घटना सुने नरमाइलो लाग्यो अनि सोच्न बाध्य पनि भए। त्यो कुरा चाहिँ के हो भने हामी सुन्छौँ प्राय प्राय सत्ता पक्षले, प्राय प्राय हाम्रा नेताहरूले, सत्ता पक्षको नेताहरूले, सत्ता पक्षको पार्टीहरूले उहाँहरूले भन्नुहुन्छ कि हामीले शान्ति फर्काएर ल्यायौँ। उहाँले बारम्बार भन्नुहुन्छ हामीले शान्ति फर्काएर ल्यायौँ, हामीले शान्ति ल्याएको छौँ, शान्ति बहाली गरेका छौँ भनेर भन्नुहुन्छ। तर शान्ति फर्काएर ल्यायौँ भनेर भन्नुभन्दा चाहिँ जनताले शान्तिको अनुभूति गर्नु पर्यो नि त, शान्तिको फिल गर्नु पर्यो, यहाँ चाहिँ शान्ति छ भनेर त्यसको अनुभव गर्नु पर्यो। तर उहाँहरूले ल्याएको शान्ति र हामीलाई चाहिएको शान्ति फरक फरक छ, जनतालाई चाहिएको शान्ति फरक फरक छ। आजको दिनमा हामीलाई चाहिएको शान्ति कस्तो छ म तपाईँहरूलाई भन्छु है। आउँदो पिँढी, हाम्रो नेक्स्ट जेनेरेसन, हाम्रो छोराछोरीले, छोराछोरीको भविष्य एकदम सुरक्षित छ, यहाँ धेरै मौकाहरू पाउँछन् हाम्रो छोराछोरीले, किनभने धेरै योजनाहरू भएको छ, धेरै कुराहरू भएको छ कि हाम्रो आउँदो पिँढीहरू चाहिँ एकदमै सुरक्षित छन्, उहाँहरूले धेरै मौकाहरू पाउनुहुन्छ, उहाँहरूको जीविका चलाउनु कुनै पनि अप्ठ्यारो पर्दैन भनेर एउटा मनमा अनुभूति शान्ति भयो भने त्यसलाई शान्ति भनिन्छ। आजको दिनमा हाम्रो छोरी चेलीहरू, हाम्रो दिदीबहिनीहरू रात बिरातमा कहीँ हिँड्नु पर्यो भने हामी सुरक्षित छौँ भन्ने खालको एउटा भावना आउँदैछ, सरकारप्रति विश्वास जाग्दैछ भनेदेखिको त्यो शान्ति हो। आजको दिनमा हेऱ्यौँ भने म बिमार भएँ, म जस्तै अरू बिमार हुनुभयो, जो पनि बिमार हुँदाखेरि हामी सरकारी अस्पतालमा जान्छौँ, हरेक फेसिलिटिज त्यहाँ छ, हामी निको हुन्छौँ, हाम्रो सारा जीवनमा कमाएको पैसा खर्च हुँदैन, हामी कता कता नर्सिङ होमतिर कुदी हिँड्नु पर्दैन, सबै कुराहरू छ भन्ने एउटा फिलिङ भयो भने त्यो शान्ति हो। आजको दिनमा जति पनि सरकारी योजनाहरू छ, गरिबको लागि बनिएको जति पनि योजना छ, त्यो चाहिँ नेताहरूले खाँदैन, त्यो चाहिँ सिधै गरिब जनताकोमा आउँछ अनि हामीले त्यो योजनाको चाहिँ लाभ उठाउन सक्छौँ भनेर एउटा विश्वास भयो भने त्यो शान्ति हो। हाम्रो गाउँघरमा जति पनि बाटो घाटो बनिन्छ, जति पनि विकासमूलक कार्यहरू हुन्छ, त्यो चाहिँ एकदमै राम्रोसँगले हुन्छ, त्यसमा कुनै पनि भ्रष्टाचार हुँदैन भन्ने खालके हाम्रो मनमा फिलिङ्स आयो भने त्यो शान्ति हो हाम्रो निम्ति। अनि आजको दिनमा हामीले एक्सप्रेस गर्न सक्छौँ, हामीले मनमा लागेको कुराहरू भन्न सक्छौँ, कुनै पनि कुराहरू यो ठिक भएन त्यो ठिक भएन भनेर आफ्नो विचार व्यक्त गर्न सक्छौँ अनि त्यो विचारको आधारमा सरकारले काम गरिदिन्छ, हाम्रो विचारको रेस्पेक्ट गर्छ भने त्यो शान्ति हो। आजको दिनमा कुनै पनि ठाउँमा आफूलाई सुरक्षित महसुस गर्नु चाहिँ शान्ति हो। तर के यस्तो शान्ति छ पहाडमा? के हामीले आफ्नो अनुभूति, आफ्नो विचार व्यक्त गर्न सक्छौँ? आजको दिनमा उहाँहरूले ल्याएको शान्ति चाहिँ कस्तो, हामीलाई चाहिएको शान्ति त मैले भने, तर उहाँहरूले ल्याएको शान्ति चाहिँ कस्तो छ भनेदेखिको किन चाहिँ यो काम ठिक भएन, किन सरकारले गर्नु भएन, तपाईँहरूले यो गर्नुपर्ने किन गर्नु भएन भनेर प्रश्न सोद्धाखेरि, रिपोर्टर्सहरूले प्रश्न सोद्धाखेरि त्यो प्रश्नको जवाब नदिएर रिपोर्टर कुट्ने अनि उल्टा उहाँहरूलाई केस गर्ने अनि उहाँहरूको मुख बन्द गरिदिने, त्यो खालको शान्ति चलिरहेको छ। आजको दिनमा शिक्षा जस्तो यो पवित्र कुराहरूमा चाहिँ एकदमै इक्वल अपर्च्युनिटी पाओस्, राम्रो शिक्षित युवाहरूले मौका पाओस् अनि शिक्षाको स्तर चाहिँ राम्रो होस् भनेर शिक्षाको निम्ति लडाइँ गर्दै गरेको व्यक्तिलाई दिनदहाडे आक्रमण हुन्छ। त्यस्तो शान्ति चलिरहेको छ, मुख बन्द गर्ने काम भइरहेको छ। आजको दिनमा एउटा सानो युवाले आफ्नो विचार पोख्छ, उहाँको घरमा रातारात मान्छे पुगेर धम्क्याउँछ। यो शान्ति चलिरहेको छ। आजको दिनमा एउटा व्यवसाय गर्दैछ, हिजो अस्तिको त्यही हाम्रै चाडको कुरा गरौँ, दसैँको समयमा मङ्पुमा व्यवसाय गरिरहेछ, उसको घरमा गएर धम्काइन्छ, नारीलाई पनि हात लगाइन्छ, अनेकौँ कुराहरू हुन्छ। त्यो शान्ति चलिरहेको छ। अनि के हामीले खोजेको शान्ति यही हो त? आफ्नो अभिव्यक्ति दिन नपाउने, भ्रष्टाचारको विरुद्धमा आवाज उठायो भने अधिकार पाएको छैन, सरकारी योजना यो यो छ हामीले पाउनुपर्छ भनेर आवाज उठाउँदाखेरि केस गर्ने, हाम्रो अभिव्यक्ति मिच्ने, हामीलाई धम्क्याउने, हामीलाई कुटपिट गर्ने, के हामीले चाहेको शान्ति यही हो त? आजको दिनमा एउटा नानीहरूले राम्रो भविष्य पाउँछ पहाडमा भनेर कि हामी कल्पना गर्न सकिरहेको छौँ? के हाम्रो नारी जातिहरू एकदमै सुरक्षित छन् भनेर हामीले कल्पना गर्न सकिरहेका छौँ? के शिक्षा, जुन चाहिँ यो शिक्षा छ, शिक्षा चाहिँ तपाईँले राम्रो शिक्षा पाउनुहुँदैछ सरकारी इन्स्टिट्युटबाट भनेर के हामीले कल्पना गर्न सकिरहेका छौँ? आजको दिनमा सरकारी शिक्षकहरूले पनि घरि आफ्नो शिक्षामा, आफूले दिएको शिक्षामा कन्फिडेन्स नभएर होला उहाँहरूको आफ्नो छोराछोरी प्राइभेट स्कुलमा पढिरहेका छन्। शिक्षाको स्तर कहाँ गइरहेको छ? प्राइभेट काम गर्नेले त लु प्राइभेट पढायो अरे, तर सरकारी कर्मचारीहरू, सरकारी स्कुलमा पढाउनेहरू आफूले दिएको शिक्षामा भरोसा नभएर होला उहाँहरूको छोराछोरी प्राय ठुला ठुला स्कुलहरूमा, प्राइभेट स्कुलमा पढिरहेका छन्। यही हो त शान्ति? हामीले ल्याउन खोजेको शान्ति के हो त? र उहाँहरूले दिँदै गरेको शान्ति के हो त? मान्छेको अधिकार कुल्चिनु, भ्रष्टाचार गर्नु, मान्छेले आवाज उठाउँदैछ भने उसलाई केस दिएर चुप्प लाउनु। अनि कतिपय व्यक्तिहरूले मसित कुरा गर्नुहुन्छ, भाइ तिम्रो काम एकदमै राम्रो छ, ठिक छ, तपाईँहरूलाई सपोर्ट गर्छौँ हामी, तर हेर्नुहोस् हामीले त तपाईँहरूलाई अलिकति बोलेको देख्यो भने पनि हामीलाई त कारवाही हुन्छ, पार्टीगत कारवाही हुन्छ, हामीले काम गरेको बिलहरू अड्किन्छ, अनेक कुराहरू हुन्छ, मनबाट सपोर्ट छ, तर हामी जाहेर गर्न सक्दैनौँ। के यही हो शान्ति? तपाईँहरूले आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्न, राम्रो नराम्रो भन्न सक्नुहुन्न, के यही हो शान्ति? हामीले खोजेको शान्ति कस्तो हो र हामीले कस्तो शान्ति पाउँदैछौँ? हामीले चाहेको यही हो। हेर्नुहोस् है त, हामीले चाहेको यही परिवर्तन हो। अत्याचार मुक्त, भ्रष्टाचार मुक्त पहाड चाहेको हामीलाई। रेस्पेक्ट होस्, मान्छेको बोलीको रेस्पेक्ट होस्। जसले जे भन्दैछ उहाँहरूको, जसले यदि यो भएको छैन त्यो भएको छैन भनेर त उहाँहरूको बोलीको रेस्पेक्ट गरेर ए यो काम गर्नुपर्ने रहेछ, हामीले यस्तो गर्नुपर्ने रहेछ भनेर एउटा मिटिङ बसेर गर्नुको बजाय त्यसको विरुद्धमा त्यो जो बोल्दैछ त्यो मान्छेमाथि केस थोप्नु, त्यो मान्छेमाथि अत्याचार गर्नु। आजको दिनमा कुनै पनि योजनाले, जिटिएको कुनै पनि योजना छैन, अटोनोमस बडी हो तर योजना छैन, तर सरकारी योजना पनि किन अड्किँदै आउँदैछ त? किन चाहिँ राम्रोसँगले जनताले पाएका छैनन् त? आजको दिनमा हेर्नु हो भने पञ्चायत एरियाको कुरा गर्छु, पञ्चायत फर्काएर ल्यायौँ फर्काएर ल्यायौँ भन्नुहुन्छ, तर पञ्चायत मात्रै फर्काएर ल्याउनु भयो कि त्यहाँको योजनाहरू पनि फर्काएर ल्याउनु भयो? गरिबको कतिवटा घर बनियो प्रधानमन्त्री आवास योजना ग्रामीणको अन्तर्गत, गरिबको कतिवटा घर बनियो बङ्गलारबाडीको अन्तर्गत, गरिबको कतिवटा घर बनियो गीताञ्जलीको अन्तर्गत। पञ्चायतले के सुविधा पाउँदैछ? नगरपालिकाले कति के के पैसामा हिनामिना गर्दैछ, कति डाइभर्ट गर्दैछ पैसाहरू, के गर्दैछ, कसो गर्दैछ? जलजीवन मिसनको कस्तो छ कन्डिसन? जलजीवन मिसनमा, हर घर जल योजनामा आजको दिनमा कस्तो प्रकारले भ्रष्टाचार गरिरहेको छ? अनि त्यो भ्रष्टाचार सरकारले देख्दा देख्दै पनि किन इन्भेस्टिगेसन हुँदैन? इन्भेस्टिगेसन गर्नु आउँछ, आए पनि कारवाही किन हुँदैन? आजको दिनमा नराम्रो किन हुने, केही पनि भन्नु हुँदैन भनेर जनताले पनि कतिपय मान्छेहरूले त्यो सोच्छन्, किन भनेदेखिको यदि केही बोल्यो भने हामी माथि केस गरिन्छ, केही बोल्यो भने राति धम्काउन आउँछ, केही गर्यो भने हामी असुरक्षित हुन्छौँ, आफ्नै दाजुभाइले आफ्नो दाजुभाइलाई कुट्छन्। यही हो शान्ति? आफ्नो अधिकार खोज्न नपाउने शान्ति यही हो? आजको दिनमा मङ्पुमा एउटा घटना घट्यो, व्यवसाय गर्ने एउटा भाइलाई यसरी नै घरभित्र गएर धम्काउने यो कतिपय कुराहरू भयो, त्यसको विरोध गर्यो हाम्रो मङ्पुकै निवासी साङ्गेज्यूले विरोध गर्नुभयो, एकदमै ठिक गर्नुभयो, उहाँले विरोध गर्नुभयो कि त्यो घटना सही हो। एउटा मान्छेले व्यवसाय गरेर खानु पनि नपाउने, एउटा नानीलाई उसको आफ्नो अभिव्यक्ति दिँदाखेरि मान्छेले धम्काउँछ कि यही हो शान्ति। हामी कस्तो शान्ति खोजेका छौँ र तपाईँहरूले सत्ता पक्षले कस्तो शान्ति दिइरहनु भएको छ? हामीले चाहेको यो शान्ति प्रक्रिया परिवर्तन गर्नु हो, जुन चाहिँ जनतालाई चाहिएको छ त्यो दिलाउनु हो। त्यो परिवर्तनको लागि चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट उभिएको छ। आजको दिनमा हाम्रो साङ्गे साथीले भन्नुभयो, तपाईँहरूले मङ्पुलाई राम्रो बनाउन चाहनुहुन्छ भने हामीलाई थाहा छ को सत्ता पक्षमा छ, को पोलिटिकल पार्टीमा छ, को झोले छ, को छैन, यो सबै कुराहरू थाहा छ। तर कुनै पनि अर्गनाइजेसनले तपाईँले राम्रो गर्न चाहनुहुन्छ भने लु नशामुक्त, मत मदिरा मुक्त, जुवा तास मुक्त मङ्पु बनाऊ भनेर उहाँले भन्नुभयो। एकदम राम्रो कुरा गर्नुभयो उहाँले। लु हेरौँ, परिवर्तनको सुरुवात त्यहाँबाट गरौँ। तपाईँहरू यदि साँच्चै नै राम्रो बनाउन चाहनुहुन्छ त्यो जग्गालाई भनेदेखिको त्यहाँबाट सुरुवात गरौँ। चलो, आजको दिनमा हाम्रो साङ्गे साथी जो हुनुहुन्छ उहाँ एक्स आर्मी हुनुहुन्छ, उहाँले आफ्नो देशको सुरक्षा गर्नुभयो, तर आफ्नो ठाउँलाई पनि केही परिवर्तन होस्, राम्रो होस्, आउँदो भावी पिँढीले राम्रो गर्न सकोस् भन्ने उहाँको चाहना हो। अब उहाँ कोही कोही बेला मात्रै आउनुहुन्छ भन्ने खालको पनि टिका टिप्पणी भयो। मङ्पुमा उहाँ मङ्पुमै जन्मेको, तर कोही कोही बेला त आउँछ भनौँ भने तपाईँहरू सधैँ बस्ने मङ्पुमा, तपाईँहरू सधैँ दिनरात मङ्पुमै बसोबास गर्ने मान्छेले परिवर्तन ल्याउनुहोस् त लु। यो एकदमै राम्रो कुरा गर्नुभयो साङ्गे साथीले। म उहाँको पक्षमा छु। हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी सम्पूर्ण युवाको पक्षमा छौँ अनि सम्पूर्ण परिवर्तनको पक्षमा छौँ। हामीलाई यस्तो मान्छेको अधिकार कुल्चिने शान्ति चाहियो, मान्छेलाई मान्छेको हरेक अधिकार पाउने शान्ति चाहियो, हरेक अधिकार पाएको शान्ति चाहियो, सुरक्षाको शान्ति चाहियो। हामी त्यो शान्तिमाथि काम गरिरहेका छौँ। त्यही कारण चाहिँ हामीले भनेको हामी परिवर्तन चाहन्छौँ। हामी यो थोत्रे राजनीति र थोत्रे व्यवस्थाको यो अत्याचार हामी सहँदैनौँ। अब चाहिँ परिवर्तन चाहियो भनेको कारण नै यही हो। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्मिएको कारण नै यही हो। हाम्रो मान्छेलाई हेपाए। आजको दिनमा सरकारी योजनाहरू धरी ठिकसँगले आउँदैन। जिटिएको योजना त कहाँ हो कहाँ टाढो, सरकारले दिएको योजना धरी आउँदैन। आजको दिनमा हेर्नुहोस् तपाईँहरू, कतिपय नेताहरू हुनुहुन्छ, कतिपय पोर्टफोलियोमा हुने नेताहरू, चाहे प्रशासनहरू त्यहाँ चाहे कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको स्यालेरी कति छ र उहाँहरूको प्रपर्टी कति छ। आजको दिनमा सरकारलाई सबै कुरा थाहा छ, किन कारबाही हुँदैन? भ्रष्टाचार विरुद्धमा सरकारले मुहिम किन चलाउँदैन? यो कुराहरू छ। हामी चाहिँ अब चाहिँ भ्रष्टाचार सहँदैनौँ, कुनै पनि कुरामा भ्रष्टाचार चाहँदैनौँ, सहँदैनौँ पनि। हामी भ्रष्टाचार मुक्त समाज चाहन्छौँ अनि भ्रष्टाचारको विरुद्धमा हामीले जे गर्नुपर्छ हामी गर्छौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भ्रष्टाचार मुक्त समाज बनाउने बाटोमा हिँडिरहेको छ। अनि जबसम्म भ्रष्टाचार मुक्त समाज हुँदैन तबसम्म हामी काम गरिरहन्छौँ। यस्तो नाथे फ्यातुलो कुराहरू, यस्तो धम्कीहरू जतिसुकै आओस् हामी डराउँदैनौँ। सत्ता र पावर भन्ने सधैँको निम्ति हुँदैन है, यो कुरा बुझ्नुहोस्। अनि सत्ता र पावर ठिकसँगले चलाएन, जनताको हितमा काम गरेन भनेदेखिको कस्तो स्थिति परिस्थिति हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले देश विदेशको घटनाहरूलाई हेरेर बुझ्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रत्येक श्रमिकहरूको, प्रत्येक नागरिकको, प्रत्येक पहाड तराई डुवर्सको मानिसहरूको पक्षमा छ अनि जनताको पक्षमा भ्रष्टाचारको विरुद्धमा लडिरहेको छ, लडिरहनेछ। आजको दिनमा त्यही सन्दर्भमा कुरा गर्दाखेरि श्रमिकहरूको यस्तो स्थिति छ, यस्तो परिस्थिति छ, सत्ता पक्षले उहाँहरूको यस्तो घटनाहरू भयो, तर त्यो जनताको कुराहरूलाई चाहिँ साइडमा राखेर खालि उहाँहरूले राजनीतिक रोटी सेक्ने मात्रै काम गर्नुहुन्छ। आजको दिनमा श्रमिकहरूको अधिकारको लागि लडाइँ गर्नुहोस् त, मिनिमम वेजेस लागू गराउनुहोस् त, हेरौँ तपाईँहरू त सरकारमा हुनुहुन्छ। 20% बोनस अझै कतिवटा दिएको छैन, कतिवटाले चिया कमान बन्द गर्दैछ, श्रमिक एब्सेन्ट भयो भनेर बन्द गर्दैछ। गरोस् त्यस्तोमा कारवाही, हेरौँ हामी पनि। तपाईँहरूले ल्याएको शान्ति र हामीलाई चाहिएको शान्ति चाहिँ फरक फरक छ। त्यही कारण चाहिँ हामी परिवर्तन चाहन्छौँ, परिवर्तनको निम्ति हामी उभिएका छौँ अनि समस्त जनताको पक्षमा उभिएका छौँ अनि उभिरहनेछौँ। आजको दिनमा 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, हाम्रो लडाइँ निरन्तर छ अनि हामी परिवर्तन ल्याउँछौँ।